यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संविधानको रक्षा र पालनामा सबैको इमानदार प्रयास आवश्यक रहेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। संघ तथा प्रदेश सभाको निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आगामी मंगिर 4 गते हुने निर्वाचनका लागि राजनीतिक दलले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाए। र अमेरिकामा कोविड-19 महामारी सकिएको राष्ट्रपति बाइडेनको घोषणा। अब समाचार विस्तारमा। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि प्रमुख राजनीतिक दलहरूले समानुपातिक तर्फको बन्द सूची हिजो बुझाएका छन्। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वको टोलीले सूची बुझाउन निर्वाचन आयोग पुगेको थियो। महामन्त्री शर्मा सहित कांग्रेसका सहमहामन्त्रीहरू भीष्मराज आङदेम्बे, महालक्ष्मी उपाध्याय डिना, जीवन परियार लगायत नेताहरू बन्द सूची बुझाउन आयोग पुग्नु भएको हो। यस्तै एमालेका नेता रघुजी पन्त सहितको टोली निर्वाचन आयोग पुगेर पार्टीको तर्फबाट बन्द सूची बुझाउनु भएको छ। नेकपा माओवादी केन्द्रले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिक तर्फको सूची पेश गरेको छ। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि आयोगले दलहरूलाई समानुपातिक तर्फको बन्द सूची बुझाउन असोज 2 र 3 गतेका लागि समय निर्धारण गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको निर्माण र विकासका लागि राजनैतिक दलले खेलेको नेतृत्वदायी भूमिकाको सराहना गर्दै यसको रक्षा र पालनाका लागि समेत दलकै इमानदार प्रयासको आवश्यक रहेको बताउनु भएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित स्वागत समारोहमा राष्ट्रपति भण्डारीले संविधानले सुनिश्चित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न निरन्तर प्रयास जारी रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले आसन्न संघीय तथा प्रदेशसभाको निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। संविधान दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा हिजो आयोजित विशेष समारोहमा देशवासीलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्ने कार्यमा सहयोग गर्न सबैसँग आग्रह समेत गर्नुभयो। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको पर्यवेक्षण गर्नको लागि विभिन्न 36 पर्यवेक्षण संस्थाहरूलाई निर्वाचन पर्यवेक्षणको अनुमति प्रदान गरेको छ। निर्वाचन पर्यवेक्षणको अनुमति पाउनेमा 2 अन्तर्राष्ट्रिय र 34 वटा राष्ट्रिय पर्यवेक्षण संस्था रहेको निर्वाचन आयोगले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो बाँकी जीवन नेपाली जनताको समृद्धि र मुलुकको विकासमा खर्चिने बताउनु भएको छ। सोलुखुम्बुको थुलुङ दुधकोशीमा 50 शैय्याको सामुदायिक अस्पताल, गाउँपालिकाको प्रशासनिक भवन र बहुप्राविधिक शिक्षालय भवनको हिजो उद्घाटन गर्नुहुँदै अध्यक्ष प्रचण्डले क्रान्ति र शान्ति दुवैको नेतृत्व गरेकोले अब विकास र समृद्धिमा लाग्ने प्रतिबद्धता जनाउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक शिक्षा सुधार्न सामूहिक प्रयत्न आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा हिजो आयोजित विद्यालय तह परीक्षाको नतिजा, वर्तमान अवस्था र भावी कार्यदिशा छलफलमा मन्त्री पौडेलले बच्चा जन्मिएपछि सबैभन्दा ठूलो समय शिक्षा संस्थामा नै बित्ने भएकाले सामूहिक प्रयत्नबाट शिक्षामा सुधार हुने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले चाडपर्व लक्षित सड़क मर्मत सम्भार गरिने बताउनु भएको छ। यातायात व्यवसायी सहित मन्त्रालयमा हिजो बसेको बैठकमा मन्त्री राईले चाडपर्वका समयमा यात्रुलाई सहज रूपमा घर जानका लागि बिग्रेका सड़कलाई मर्मत सम्भार गर्न सड़क विभागलाई निर्देशन दिनुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ।
बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु, यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। दार्चुलामा हिजो महाकाली नदीमा मोटरेबल पक्की पुलको शिलान्यास गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडू र भारतको उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले एकसाथ पुलको शिलान्यास गर्नुभएको छ। पुल शिलान्यासपछि आयोजित कार्यक्रममा मन्त्री बडुले नेपाल भारत जोड्ने मोटरेबल पुलले विकासको ढोका खोल्ने बताउनुभयो। भारत सरकारको सहयोगमा बन्ने पुलको लम्बाई 110 मिटर हुनेछ। बैतडीमा लामो समयदेखि बन्द रहेको हवाई सेवा पुनः सञ्चालन हुने भएको छ। गत चैत्रदेखि बन्द रहेको धनगढ़ी बैतडी धनगढ़ी हवाई सेवा यही असोज 8 गते शनिबारदेखि पुनः सञ्चालन हुने भएको हो। पछिल्लो केही महिना यता डेंगू संक्रमण बढ़दै गएपछि बालबालिका थप जोखिममा परेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार देशभर डेंगू संक्रमितको संख्या 16,000 नाघेको छ। संक्रमित मध्ये 20 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 3 जना 15 वर्ष मुनिका रहेका छन्। पछिल्लो समय धेरै स्कूले बालबालिकाहरूमा डेंगू संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। बागमती प्रदेशको मकवानपुर, चितवन र धादिङमा बसोबास गरिरहेका चेपाङ, बोटे र बनकरिया जातिलाई 10 करोड़ रूपियाँको लागतमा पक्की घर निर्माण गरिने भएको छ। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले मकवानपुर, चितवन तथा धादिङका उनीहरूका लागि 250 पक्की घर निर्माण हुने जनाएको छ। उक्त समुदायको 250 घर निर्माणका लागि संघीय सरकारको 5 करोड़ तथा बागमती प्रदेश सरकारको 5 करोड़ लागत रहने भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकामा कोविड-19 महामारी सकिएको घोषणा गर्नुभएको छ। बाइडेनले अझै समस्या रहे पनि परिस्थिति सुधार भइरहेको बताउनु भएको छ। यद्यपि अमेरिकामा कोरोना संक्रमणबाट मर्नेहरूको संख्यामा खासै कमी आएको छैन। अमेरिकामा हालसम्म 10 लाख भन्दा बढ़ीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। अमेरिकामा जनसंख्याको लगभग 65% ले पूर्ण रूपमा खोप लगाएको अनुमान गरिएको छ। जापानको दक्षिण पश्चिमी टापु क्युसुमा आएको आँधीका कारण कम्तीमा 2 जनाको मृत्यु भएको छ। आँधीका कारण करिब 70 जना घाइते भएका स्थानीय संचार माध्यमहरूले जनाएका छन्। नानमाडोल नामक आँधी 126 किलोमिटर प्रति घण्टा हावाको गतिमा फुकुओका शहर पुगेको जापान टाइम्सले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। मनसूनी गतिविधि सक्रिय रहेकाले अझै केही दिन वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसून न्यून चापीय रेखा सरदर स्थानभन्दा माथि नेपालको भूभागमा रहेकाले केही दिन वर्षा हुने महाशाखाले जनाएको छ। आज देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संविधानको रक्षा र पालनामा सबैको इमानदार प्रयास आवश्यक रहेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। संघ तथा प्रदेशसभाको निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आगामी मंगिर 4 गते हुने निर्वाचनका लागि राजनीतिक दलले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाए। र अमेरिकामा कोविड-19 महामारी सकिएको राष्ट्रपति बाइडेनको घोषणा। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।